नेपाली बालकथा कक्षा 2 को नेपाली पुस्तकमा रहेको किसान र गोरुको कथालाई लिएर आएकी छु। एउटा सानो गाउँमा रामु नामका एक मेहनती किसान बस्थे। उसँग एउटा गोरु थियो, ठुलो, बलियो र आज्ञाकारी। रामु त्यो गोरुलाई साथी झैँ माया गर्थ्यो र आफ्नो परिवारको सदस्य जस्तै गरेर उसलाई स्याहार गर्थ्यो। बिहानै उठेर उनीहरू खेत जोत्न जान्थे। एक दिन बिहान घाम नउदाउँदै रामुले गोरुलाई बोलाए, आज हामीले पुरै खेत जोत्नुपर्छ है। अन्न राम्रो फल्यो भने त्यो हाम्रो मेहनतकै कारण हुनेछ। गोरुले पनि टाउको हल्लाउँछ र अगाडि बढ्छ। खेत हिलो छ, तर गोरुले दम लगाएर हल तान्न थाल्छ। रामु उसलाई हौसला दिन्छ। वाह, तिमी त साँच्चै मेरो असल साथी हौ, रामुले गोरुलाई टाउकोमा सुमसुमाउँदै भन्छ। त्यतिकैमा किसानकी श्रीमती एउटा भाँडोमा पानी लिएर आउँछिन्। ल, यो पानी पिउनु त, तपाईँ र तपाईँको गोरुले धेरै काम गर्नुहुन्छ, उनले हाँस्दै भनिन्। गोरुले पानी पियो, किसानले पनि सास फेरे। गोरु नभएको भए कसरी खेत जोतिन्थ्यो त? त्यसैले त म यसलाई पशु नभएर परिवारको सदस्य सम्झन्छु, रामुले गर्वका साथ भने। उनीहरूको छोरो नजिक आयो। उसले गोरुलाई घाँस ल्यायो र त्यसको ढाडमा हात फेर्दै भन्यो, हाम्रो गोरु त साँच्चीकै हिरो हो नि है। त्यो दिन साँझ खेत राम्रोसँग जोतिएको थियो। गोरु थकित भएर घाँसमा सुतिरहेको थियो। रामु पनि त्यहीँ बस्दै गोरुको टाउको सुमसुमाउँदै भने, हामी मिलेर काम गर्यौँ भने केही पनि असम्भव छैन। मेहनतको फल अवश्य मिल्छ। यस कथाबाट हामीले के शिक्षा लिन पाउँछौँ भने परिश्रम बिना सफलता सम्भव छैन। जनावरहरू पनि हाम्रो साथी हुन्। माया, सम्मान र सहकार्य जीवनका आधार हुन्।